आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी मेरो एउटा साथी छको सिक्वलको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र यस चलचित्रमा को नायक नायिका हुने भए र यो चलचित्रलाई कसले निर्देशन गर्दैछन् भन्ने बारेमा हुनेछ विशेष चर्चा। यो रिपोर्टलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्दहरू, 2066 सालमा निर्माण भएको चलचित्र हो मेरो एउटा साथी छ। यस चलचित्रले दर्शकको राम्रो साथ पाएको थियो। यो चलचित्र 2066 सालको भदौ 26 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्र मेरो एउटा साथी छमा अभिनेता आर्यन सिग्देल र अभिनेत्री नम्रता श्रेष्ठको जोडीलाई दर्शकले निकै नै रुचाउनु भएको थियो। हो दर्शकहरू, त्यो समय उत्कृष्ट मानिएका आर्यन र नम्रताको जोडी नै यो चलचित्रमा पनि दोहोरिने हो या अन्य कलाकारको अभिनय रहनेछ भन्ने बारे केही कुरा फाइनल भइसकेको छैन। हो दर्शकहरू, मेरो एउटा साथी छको सिक्वललाई निर्देशक दिनेश राउतले निर्देशन गर्नेछन्। चलचित्र कथा लेख्ने जिम्मा समेत निर्देशक राउतले नै पाएको बताइएको छ र यो चलचित्रलाई प्रभु शमशेर राणाले निर्माण गर्नेछन्। चलचित्र मेरो एउटा साथी छलाई निर्देशक सुदर्शन थापाले निर्देशन गरेका थिए। सुदर्शन थापाले यसै चलचित्रबाट निर्देशनमा डेब्यू गरेका थिए। सुदर्शन थापा यति बेला चलचित्र सम्हालिन्छ कहिले मनमा व्यस्त छन्। सुरुवातमा यो चलचित्रको पनि निर्देशन गर्ने जिम्मा सुदर्शनलाई दिने निर्णय गरिएको थियो, तर पछि प्राविधिक कारण देखाउँदै चलचित्र निर्देशकको जिम्मा दिनेश राउतलाई दिइएको छ। हो दर्शकबिनहरू, मंगलबार निर्माता प्रज्वल शमशेर जबरा र निर्देशक दिनेश राउतबीच आधिकारिक रूपमा सम्झौता भइसकेको छ। दर्शकबिनहरू, 2066को सफल चलचित्र मेरो एउटा साथी छको सिक्वलका रूपमा नभई सिरिजका रूपमा यो चलचित्र निर्माण हुन लागेको हो। पहिलो सिरिजलाई सुदर्शन थापाले निर्देशन गरेका थिए। सोही चलचित्रबाट अभिनेता आर्यन सिग्देल र अभिनेत्री नम्रता श्रेष्ठ चलचित्र क्षेत्रमा स्थापित भएका थिए। हो दर्शकहरू, दोस्रो सिरिजका लागि निर्देशक परिवर्तन भए पनि कलाकारको भने टुङ्गो लागिसकेको छैन। निर्माता जबराले भने दिनेश राउत पहिलो सिरिजको निर्देशकीय टिममा समेत रहेको र उनीसँग कन्सेप्ट र मेकिङबारे आफ्नो विचार मिलेकोले निर्देशकको रूपमा अनुबन्ध गरेको बताएका छन्। दिनेश अहिले यो चलचित्रको लागि कन्सेप्ट तयार गर्ने काममा रहेको समेत उनले जनाए। त्यसो त यो चलचित्रमा पहिलो सिरिजकै कलाकारहरू दोहोरिने वा नदोहोरिने पक्का छैन। निर्माता जबराले स्क्रिप्ट तयार भएपछि निर्देशकको सोच अनुरूप पुराना कलाकार दोहोऱ्याउने वा नयाँ राख्ने भन्ने विषयमा टुङ्गोमा पुग्ने जनाएका छन्। मेरो एउटा साथी छ 2 रोमान्टिक लभ स्टोरी जनरामै निर्माण हुने जनाइएको छ। हो दर्शकबिनहरू, लभ स्टोरी चलचित्र निर्माणमा अब्बल मानिने निर्देशक राउतको पछिल्लो चलचित्र प्रसादले समीक्षक र दर्शक दुवैबाट तारिफ पाएको थियो। राउतले यसअघि आर्यन र नम्रतालाई जोडी बनाई नोभेम्बर रेन र क्लासिकको निर्देशन गरेका थिए। मेरो एउटा साथी छ दुईमा भने उनीहरू दोहोरिने सम्भावना न्यून देखिन्छ। यसबारेमा भने निर्देशकले केही बोल्न चाहेनन्। आफूले कलाकार फाइनल गरेर स्क्रिप्ट लेख्ने नभई स्क्रिप्टको माग अनुसार कलाकार छनौट गर्ने हुँदा अहिले नै यो हुन्छ वा हुँदैन भनेर भन्न नसक्ने उनको भनाइ छ। हो दर्शकबिनहरू, चलचित्रको सिक्वल निर्माण गर्ने होडबाजी चलिरहेको बेला चलचित्र मेरो एउटा साथी छ पनि थपिएको छ। अब मेरो एउटा साथी छ जस्तै यसको सिक्वलले दर्शकको मन जित्नेछ वा जित्दैन त्यो भने समयले बताउनेछ। हजुर दर्शकबिनहरू, तपाईँहरू यो सिक्वलमा कुन नायक नायिका हुनुपर्छ भन्ने लाग्छ तल कमेन्ट बक्समा बताउनुहोला र साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।